बुझे त वक्ता बोल्दैछ, बिचमा हान्न चाहिँ कसले सिकायो भने नि, मेरो झगडा त्यहाँ हो। एउटा वक्ता बिचमा बोल्दैछ अनि उठेर कराउने क्याङ क्याङ गर्ने चाहिँ कहाँबाट सिकेको भनेको नि त, मैले पढाएको हो यसरी। कति मित्रहरूले भन्नु यो जम्मै हामीले नै गरेको हो भने जस्तो गर्नुभयो मित्रले भूमिका बाँड्ने क्रममा। रासोपा पनि हामीसँग सम्बन्धित भने जस्तो कुरा गर्नुभयो, अरू अरू पनि हामीसँग सम्बन्धित भन्नुभयो, तर हामीले रहस्य कुरा त बुझेनौँ। हो के त यो जेन्जी विद्रोह कसरी भयो त? यसको वास्तव कसैले सुदन गुरुङको भन्ने कुरा पनि बाई the way आयो, मिराज ढुङ्गानाको पनि कुरा आयो, यसमा के अन्तर सम्बन्ध छ त? जेन्जीको नाममा जो साथीहरू सरकारमा गएका छन्, यो विध्वंस र त्यो सरकारको बिचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन? अहिले मान्छेले डरले विभिन्न कारणले जे भन्ला गर्ला, त्यो कुरा मैले माने, तर सिङ्गो इतिहासमा त उसले जवाफदेही हुनुपर्छ नि। जेन्जी कसले गरेको, जेन्जीको नेता को हो, त्यसको विचार के हो, त्यो के चाहन्छ, त्यो कुरा कङ्क्रिट आउनुपर्छ र त्यहाँ हाम्रो स्थान के हो, त्यसलाई हामी कसरी प्रयोग गर्न चाहन्छौँ, हामी को हौँ, त्यो पनि प्रष्टसँग भन्न सक्नुपर्छ। जस्तो हाम्रो कुरा गर्ने, मेरो कुरा गर्ने भने मैले यो जेन्जी भन्ने शब्द 5 महिनाभन्दा उता सुनेकै थिएन। उही पुरानो दलहरूको जस्तो सरकारमा जाने र नजाने, मन्त्री हुने र नहुने, राजीनामा दिने र नदिने, मन्त्रीमण्डल पुनर्गठन हुने र नहुने, चुनाव हुने र नहुने, संविधान संशोधन हुने र नहुने, यो हो र यो जेन्जीको विद्रोह भने।